500 रुपियाँ पाइहाल्यो खाजाको, मस्त ह्याप्पी।
आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आजदेखि तालिम सुरु।
ठिक छ, 1:30 सम्म गरौँला या हतारै हुनेहरू 1 बजे निस्कौँला, त्यहाँबाट बेलुकाको प्र्याक्टिस गरौँला।
कसरी अभिवादन गर्ने, यहाँ बाहिर आएर सायद म योगा यो माइक्रोफोन पक्राउनु खासै मलाई आउँदैन थियो। यहाँ उभिन मलाई धेरै नै डर लाग्थ्यो। त्यो प्रति धेरै नै ज्ञानहरू म प्रति लागु हुँदै गएको छ।
र आज हाम्रो यस उद्घोष महिलाहरूको अभिवृद्धि क्षमता आयोजित 10 दिने तालिमको अन्तिम चरण यानि समापन भएको दिन हो। के कस्तो हुन्छ म हजुरहरूलाई निश्चित रूपमा सबै भिडियोमा देखाउने छु।
नमस्कार नमस्कार।
हाम्रो नगरपालिका उपमेयर नितु थापाज्यू पनि आइसक्नु भएको छ हाम्रो मञ्चमा।
सृजना शक्ति कहिले पनि हुँदैन विफल। नमस्कार, म कार्यक्रम सञ्चालक स्मृति शिवा। आज हामी बेलबारी नगरपालिकाको आर्थिक सहयोग बेतना राष्ट्रिय दैनिकद्वारा आयोजित 10 दिने उद्घोषक तथा क्षमता विकास कार्यक्रमको समापन समारोहमा एकीकृत भएका छौँ। सर्वप्रथम सभाध्यक्षको रूपमा म बेतना राष्ट्र दैनिकका प्रधान सम्पादक श्री नरेन्द्र बस्नेतज्यूलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा म हाम्रै बेलबारी नगरपालिकाका उपप्रमुख श्री नितु थापा कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा म बेलबारी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष श्री चन्द्र लिम्बूज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा म बेलबारी वडा नम्बर 4 का सदस्य श्री भीमकुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा दलित वर्ग उत्थान समिति बेलबारीका अध्यक्ष श्री खगेन्द्र तोलाङ्गीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
विशेष गरी यस कार्यक्रमलाई सफलतापूर्ण बनाउनका निमित्त ठुलो भूमिका खेलिदिनु हुने हाम्रै बेलबारीका उपप्रमुख नितु थापाज्यूलाई विशेष गरी धेरै धेरै धन्यवाद। साथै बेलबारी वडा नम्बर 4 का अध्यक्ष चन्द्र लिम्बूज्यू, सदस्यमा भीमकुमारी गुरुङ र हाम्रो प्रशिक्षक नरेन्द्र बस्नेतज्यूलाई धेरै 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 धन्यवाद।
धन्यवाद। आजको कार्यक्रमका सञ्चालक स्मृति शिवाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका उपप्रमुख आदरणीय नितु थापा कोइरालाज्यू, कार्यक्रमका अतिथि बेलबारी नगर कार्यपालिका सदस्य तथा बेलबारी नगरपालिका वडा नम्बर 4 का सदस्य आदरणीय भीमकुमारी गुरुङज्यू, कार्यक्रमका अतिथि दलित वर्ग उत्थान समिति बेलबारीका अध्यक्ष खगेन्द्र तोलाङ्गीज्यू लगायत यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी मित्रहरू, सर्वप्रथम त यहाँहरूलाई यो समापन कार्यक्रममा म स्वागत गर्न चाहन्छु। साथै यो कार्यक्रमको औचित्य प्रस्ट्याउनु भन्नुभएको छ। कार्यक्रमको औचित्य यहाँहरूलाई थाहा भइसकेको छ। हामी आज यो 10 दिने उद्घोषण तथा क्षमता विकास तालिमको समापन कार्यक्रममा छौँ र हामीले 10 दिनमा कति कुराहरू सिक्यौँ, के के सिक्यौँ, हामीले के के सिक्नुपर्ने थियो र आगामी दिनमा के के सिक्नुपर्छ, यी यावत कुराहरू हामी केही क्षणमा यसको रिजल्टको पर्खाइमा छौँ। किनकि यो 10 दिनको सिकाइका क्रममा तपाईँहरू यहाँ सहभागी हुनुभएको छ र तपाईँहरू सहभागी मध्येबाट तपाईँ चाहिँ बोल्नुपर्छ, तपाईँ चाहिँ बोल्नुहुन्न भनेर हामीले कसैलाई छानेका छैनौँ। तपाईँहरू स्वइच्छाले हामी चाहिँ त्यो कार्यक्रममा आफ्ना धारणाहरू राख्छौँ भनेर तपाईँहरूलाई नाम टिपाउनु भएको छ। तपाईँहरूको सिकाइ अनुभव हामी केही क्षणमै सुन्नेछौँ। तसर्थ तपाईँहरूको सिकाइ फलदायी भएको छ भन्ने हाम्रो अपेक्षा छ र यो कार्यक्रमको विशुद्ध उद्देश्य भनेको नै महिलाहरूको क्षमता अभिवृद्धिका लागि यो चाहिँ तपाईँहरूको सिप र दक्षता विकासका लागि यो तालिम आयोजना गरिएको थियो। नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष आदरणीय चन्द्र लिम्बूज्यूको उपस्थिति रहेको छ। म अत्यन्तै खुसी भएको छु। कार्यक्रमको उद्घाटनमा समय दिन सक्नु भएन, तर कार्यक्रमको समापनमा जसरी भए पनि आउँछु भन्नुभएको थियो। आदरणीय अब चाहिँ वार्ड अध्यक्षज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यस हलमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा म आइसा सेवाको तर्फबाट सादर अभिवादन। यस 10
धक्क भई आत्मविश्वासका साथ कसरी भन्ने भन्ने बारे सिक्न पायौँ। यस 10 दिनको अन्त्यमा आइपुग्दा हामीहरू सम्पूर्णमा एउटा छुट्टै किसिमको ऊर्जा र आत्मविश्वास पलाएको छ। हिजोको दिनमा माइक पक्रिन डराउने काम्ने हातहरू आज निर्धक्क भई आफ्ना मन्तव्यहरू, भनाइहरू राख्न सक्ने भएका छन्।
प्रस्तुत गर्नको लागि निकै नै सहयोग गरेको छ। यस्तै प्रकारले यो तालिमले हामी महिलाहरूलाई निडर हुनुका साथसाथै एकदम महिलाहरूको आत्मबल पनि बढाएको छ। उदाहरणको लागि मलाई नै हेर्नुपर्दा यो तालिमको पहिलो दिन आउँदा मेरो अवस्था यस्तो थिएन। तालिमको पहिलो दिन आउँदा म यस मञ्च अगाडि आएर यसरी बोल्न सक्ने अवस्था मेरो थिएन। यो माइक त समाउनको त कुरै जाओ, माइक यसरी समाउन पनि सक्ने मेरो अवस्था नै थिएन। उहाँ परबाट हेर्दा पनि मेरो मन ढुकढुक हुने, अनुहार रातो हुने, हात खुट्टा पुरै थरथर काम्ने जस्तो थियो मलाई। तर अहिले आज 10 दिनको दिन यहाँ मलाई हेर्नुहुन्छ सबैजनाले, हेर्दाखेरि मेरो अवस्था त्यस्तो देखिँदैन। हजुरहरूको सामु मेरो भनाइहरू मजाले नै म प्रस्तुत गर्न सकिरहेको छु। यो तालिमले हामीलाई निकै नै अरू पनि राम्रा राम्रा कुराहरू, सिप, ज्ञान, क्षमता र ऊर्जा पनि प्रदान गरेको छ। यस्तै किसिमका तालिमहरू चाहिँ हामीले आगामी दिनहरूमा पनि ल्याउँदै गर्नुपर्छ। विभिन्न ठाउँहरूमा पनि तालिमहरू उपलब्ध गराउनुपर्छ।
अतिथिज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूमा म शान्ता ढुङ्गेलको तर्फबाट हार्दिक ज्ञापन गर्दछु। आजको यो महिला
प्रमाणपत्र ग्रहण गरिदिनु हुन म लीला देवी खतिवडालाई अनुरोध गर्दछु।
लीला मिस म्याडम आउनुभयो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस महिलाहरूको क्षमता अभिवृद्धि 10 दिने उद्घोषण तालिमका सभाध्यक्षज्यू, सभाध्यक्ष बेतना दैनिकका प्रमुख हाम्रा आदरणीय व्यक्तित्व नरेन्द्र बस्नेतज्यू, प्रमुख अतिथि बेलबारी नगरपालिकाका उपप्रमुखज्यू, विशिष्ट अतिथिमा हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष चन्द्रबहादुर लिम्बूज्यू।
धन्यवाद आजका यस कार्यक्रमको सञ्चालक मेरो प्यारी छिमेकी, त्यसै गरी आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रा नगर उपप्रमुख नितु थापाज्यू, त्यसै गरी मेरै वडाका जनप्रतिनिधि कुमारी गुरुङज्यू, त्यसै गरी यस मञ्चमा आसीन यस दलित उत्थानका यस नगर अध्यक्षज्यू मेरो प्यारो मित्र हलेन्द्र तोलानीज्यू, त्यसै गरी यस कार्यक्रममा सम्पूर्ण उपस्थित विद्यार्थी सबैजना साथी भाइ बहिनी दिदी भाउजूहरूमा मेरो वार्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। विशेष आज पनि हामीलाई यो स्टेजमा उभिएर बोल्नु कहीँ कहीँ डर लाग्छ क्या।
हामीले किनभने तपाईँहरू जस्तो तालिम लिएन नि त। अब मेरो आफ्नो अब अरू कुरा चाहिँ मैले केही तपाईँहरूलाई अब सबै भनिसक्नु भयो। अगाडि हाम्रा दुईजना जनप्रतिनिधिज्यू र हाम्रो समेन्द्रज्यूले तपाईँहरूको बारेमा भन्नु नभन्नु सबै तपाईँहरूले एकदम राम्रो गर्नुभएको छ, काहीँ कमी कमजोरी छैन। त्यसमा विशेष गरेर पहिलो कुरो हाम्रो यस कार्यक्रम ल्याइदिनु हुने उपप्रमुखज्यूलाई तपाईँहरूले धेरै धन्यवाद दिनुपर्छ र हाम्रो वाडाको तर्फबाट पनि उहाँलाई धन्यवाद। आगामी फेरि उहाँ अरू ठुलो पदमा, योभन्दा माथिल्लो पद उपमेयरभन्दा मेयरको पदमा जाउन्, उहाँलाई अग्रिम शुभकामना हाम्रो अब धेरै छैन। त्यसै गरेर यस कार्यक्रम ल्याइदिनु हुने हाम्रा नगेन्द्र कार्यक्रम सञ्चालनमा जुन तरिकाले तपाईँहरूलाई सहज र एकदम सरल तरिकाले आज तपाईँहरूलाई यत्तिको बोल्ने बनाउनु भयो, उहाँ नगेन्द्र सहकज्यूलाई धन्यवाद। र तपाईँहरूले जसरी इमान्दार साथ यो कार्यक्रम सहज तरिकाले सिकेर आज स्टेजमा बोल्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। मैले चाहिँ अरू केही भन्दिनँ, यो बोल्ने विषयको कुरो चाहिँ म मेरै जिन्दगीमा घटेको घटना तपाईँहरूलाई सुनाउँछु। 2000 हाम्रो यो पहिलो चुनाव भएको थियो। अब आफू कहिले नबोलेको, अब चुनावमा अध्यक्ष उठाइहाल्यो, अध्यक्ष भयो। यो चाहिँ एकदम तपाईँहरूले मनन गर्नु, भोलि तपाईँहरूलाई त्यो नआओस्, हामी जस्तो नहोस्। र अब सुरु भयो चुनाव, घर दैलो कार्यक्रम सुरु भयो। जिन्दगीमा माइक पनि पक्रेको छैन, मान्छेको अगाडि पनि उभिएको छैन। अब आफू भएको छ अध्यक्ष, 4जना सदस्य छ, आफू अध्यक्ष। अब कार्यक्रममा गयो, ला बोल्नुपर्छ कि भन्ने सबैभन्दा ठुलो पिर मलाई त्यही लाग्यो। अब बोल्यो भने त म त अध्यक्ष, जे भए पनि 4 नम्बरको नेतृत्व गर्ने अध्यक्ष, अब बोल्दैछ भन्दा त सबैले ध्यान त दिने भयो। तर मैले एउटा आइडिया चाहिँ लगाएँ, म पनि बाटो चाहिँ अलिक लाटो लाटो गएकै थिएँ। यो कार्यक्रम यो त्यतिखेर यो जुन समापन कार्यक्रम यो र्यालीहरूको चाहिँ नगरौँ है, किनभने गरौँ भने भरे धेर बोलिन्छ, अरूलाई गाली गरेको जस्तो हुन्छ, हाम्रो भोट घट्छ भन्थे क्या, अनि गर्दैन। अब लास्टमा त्यसो गर्दै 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 लास्टमा हुँदै गएपछि जसरी पनि बोल्नै पर्ने भयो। अब मैले बोलेको चाहिँ पहिलोपल्ट यो लामपानीको हाम्रो नानीहरूको घर यतापट्टि के एउटा के चोक अरे हाम्रो त्यो लामपानी चोकमा चाहिँ अब माइक पक्रेर म नबोली नहुने भयो, त्यहाँ बोल्नै पर्ने भयो, जसरी भए पनि बोल्नु पर्ने भयो। त्यहाँ चाहिँ अध्यक्षले चाहिँ अलिकति त्यहाँ आफ्नो मन्तव्य चाहिँ राखिदिनु पर्ने भनेर भयो भन्यो। अब राख्नु त पर्ने भयो, अब आफूले कहिले माइक पक्रेको छैन कहिले, अनि मेरो पालो ल ठिकै छ भने अनि गाडीको पछाडि उभिएर, एउटा गाडी थियो त्यसको पछाडि उभिएर सम्बोधन गरेँ, अनि सबैलाई हार्दिक नमन गर्दै बिदा मागेँ भनेर। अब अरू बोल्नु त केही आउँदैन, त्यो दिन नआओस्। तपाईँहरू अहिले अब सबैजना यसरी सिक्नु भएको छ होइन।
नसुनाइकन उहाँहरू गाउँ जाने होइन, तपाईँहरू पनि सुनिदिनु पर्ने अरे त्यो आएको सायद है। तपाईँहरू सुनिसकेपछि उहाँ।
धन्यवाद। आज 10 दिने उद्घोषण तथा क्षमता विकास तालिम समापनका हाम्रा सञ्चालिकाज्यू, यसै कार्यक्रमका सभा अध्यक्षज्यू, विशिष्ट अतिथि हाम्रा यो वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र दलित वर्ग उत्थान समितिका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बहिनीहरूमा, दाजुभाइ तथा बहिनी, दाजुभाइ पनि हुनुहुन्छ, अलिकति बिर्सेछु मैले, दाजुभाइ तथा बहिनीहरूमा बेलबारी नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। सर्वप्रथम त मलाई एकदमै खुसी लागेको छ आज जुन यो अगाडि आएर तपाईँहरूले आफ्नो भनाइहरू राख्न सक्ने तपाईँहरूको एउटा क्षमता वृद्धि भएको छ, त्यो देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। वास्तवमै भन्ने हो भने हामी जनप्रतिनिधि भएर आज चौथो वर्षमा प्रवेश गरिसकेका छौँ, यो अन्तिम वर्ष पनि हो। यतिखेरसम्म पनि हामी आइरहँदाखेरि हामीले विभिन्न ठाउँमा गएर भनेको सर्वश्रेष्ठ प्राणी हो, सबै प्राणीभन्दा सर्वश्रेष्ठ प्राणी हो। तर हामीले किन उसलाई सर्वश्रेष्ठ प्राणी भनेको हौँ त? किनकि हामीमा ज्ञान विवेक सबै भएको, चेतना भएको प्राणी अरू प्राणीभन्दा, त्यस कारणले हामीले सर्वश्रेष्ठ भनेको। तर ज्ञान हासिल गर्नु मात्र हामी सर्वश्रेष्ठ होइन। जुन ज्ञान हामीले हासिल गरेका हुन्छौँ त्यो ज्ञान चाहिँ सदुपयोग गर्नु पर्यो, अरूलाई पनि बाँड्नु पर्यो र हरेक क्षेत्रमा हामी आफू सफल हुनु मात्र हामी सर्वश्रेष्ठ होइन। आफू सफल सँगसँगै अरूलाई पनि सफल बनाउनको लागि अगाडि डोर्याएर हिँड्न सक्ने क्षमता राख्नु नै हामी सर्वश्रेष्ठ हुन्छौँ। र अरूको उन्नति, अरूको खुसी, चाहिँ आफ्नो सफलता मान्नु नै हाम्रो मानवताको प्रमाण हो। त्यस कारणले गर्दा हामीले जे जति सिकेका छौँ राख्न सक्ने तपाईँहरूको क्षमतामा वृद्धि गर्नु र तपाईँहरूलाई मार्गदर्शन गर्नु हाम्रो कर्तव्य हो। भन्न चाहेँ र यति नै भन्न चाहेँ हजुरहरूलाई। र हामी सबै दिदीबहिनीहरूको, दाजुभाइहरूको उन्नति प्रगति र यस बेलबारी वार्ड नम्बर 4 लगायत बेलबारी नगरपालिकाको उन्नति प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद।
आज हाम्रो 10 दिनको यो सिकाइ यहीँ बिट मर्दैछ र हाम्रो जीवनको नयाँ एउटा अध्याय सुरुवात भएको छ। यो तालिम समापन भएको हो, तर तपाईँको करियरको जुन तपाईँको सिकाइ चाहिँ अब आजदेखि अहिलेदेखि नै सुरु भएको छ। यहाँहरूलाई पूर्ण सफलताको शुभकामना छ। यहाँहरूलाई तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको बजारमा, प्रदेशमा हुँदै राष्ट्रिय स्तरमा यहाँहरूले भोलि ठुल्ठुला कार्यक्रमहरू सञ्चालन गरिरहेको अनि जनप्रतिनिधिका रूपमा लगायत विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर एउटा जिम्मेवार व्यक्तिका रूपमा आफूलाई उभ्याएको देख्न र हेर्न पाउँ, यदि त्यस्तो भयो भने अत्यन्तै खुसी मिल्नेछ। र यसअघि जतिजनाले तालिम लिनुभएको छ त्यसमा 8-10 यहीँ विधिवत रूपमा समापन भएको घोषणा गर्दछु। अहिलेसम्मको साथ र सहयोगका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, धन्यवाद।
र आज हाम्रो यस कार्यक्रमको समापन भइसकेको छ र अब हामी फोटो खिच्ने क्रममा अब हामी बिदा हुन सक्नेछौँ भन्दै आजको ब्लग यहीँ अन्तिम गर्न चाहन्छु। स्टे ह्याप्पी, स्टे हेल्दी भन्दै म सबैजनालाई बिदा माग्छु र नेक्स्ट प्याकमा फेरि भेट्नेछौँ। धन्यवाद। अब सबैजनाले बाई बाई भनिदिउँ न हौ, बाई बाई भनिदिउँ न। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म नित्य साईबाट हार्दिक नमस्कार। आजको यस समापन कार्यक्रम महिलाहरू अभिवृद्धिको का लागि आयोजित 10 दिने तालिमको अन्तिम दिन हजुरहरूलाई पनि थाहा नै भएको कुरा हो। र विशेष गरी आफ्नो अनुभव भन्दा पनि हाम्रो अनुभव भन्न गइरहेको छु र हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि हाम्रो तालिमको फाइदाहरू र हाम्रो सक्षम र हाम्रो प्राप्त ज्ञानहरू सबै देखिसक्नु भएको छ। यस मञ्चमा अघि नै हाम्रो दिदीबहिनीहरू सबैजनाले आफ्नो अनुभव प्रस्तुत गरेर आफ्नो क्षमता प्रस्तुत गरिसक्नु भएको छ। र साथै हाम्रो समाज र राष्ट्रमा प्रथम नभए तापनि हाम्रो यस समाज र राष्ट्रमा हाम्रो महिलाहरू चाहिँ निकै ठुलो भूमिका भएको र शैक्षिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र सामाजिक क्षेत्रमा पनि महत्त्वपूर्ण भएको हुनाले यो हाम्रो 10 दिने कार्यक्रम यानि महिलाहरूको क्षमताको कार्यक्रममा हामी पुरुष दुई तिनजना पनि सहभागी भई आफूलाई अघि बढाउने केही ज्ञानहरू सिकेकोमा म विशेष गरी धन्यवाद हाम्रो नगरपालिका उपप्रमुखज्यू नितु थापाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै सबै कुराहरू त भनिराख्नु चाहिँ पर्दैन, हामीले के सिकौँ, कतिको सिकौँ र यो अवधिभित्रमा कति कुराहरूलाई चाहिँ अघि बढायौँ, अयोग्यदेखि योग्य भएको हामीले प्रस्तुत देखाइसकेका छौँ। यति भन्दै हाम्रो आजको विशेष अन्तिम दिनमा आर्थिक सहयोग गरिदिनु र भौतिक सहयोग गरिदिनु हुने बेलबारी नगरपालिका विशेष गरी उपप्रमुखज्यूलाई धेरै धेरै धन्यवाद र आयोजक बेतना राष्ट्रिय दैनिक परिवारलाई पनि विशेष धन्यवाद र हाम्रो आदरणीय गुरुज्यू नगेन्द्र बस्नेतज्यूलाई पनि हामीलाई यो 10 दिनभित्रमा धेरै कुराहरू ज्ञानहरू प्राप्त गरेर क्षमता बनाइदिनु भएकोमा सधैँभरि स्मरण रहनेछ हाम्रो मन र मस्तिष्कमा भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदाई हुन चाहन्छु र मेरा भनाइहरू यहीँ टुङ्ग्याउँदै हजुरहरू समक्ष म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।